Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम the Prakash Subedi सोमा। हाम्रो गत साताको एपिसोड डाक्टर सुनिल शर्मावाला एपिसोड हेरेर यहाँले जुन प्रकारको सदाशयता देखाउनु भयो, जसरी त्यो एपिसोडलाई मन पराइदिनु भयो, विषयान्तर पाहुनालाई पनि जसरी साथ दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। र अधिकांश दर्शकहरूले चाहिँ अबदेखि चाहिँ महिनामा दुईजना भए पनि चाहिँ विषयान्तर पाहुना बोलाउनु होला समेत भनेर हामीलाई प्रतिक्रिया दिनुभएको छ। र त्यसै पनि असार लागिसकेको छ र यो असारमा खासै फिल्महरू पनि सिनेमाहरू रिलिजमा छैनन्। त्यस कारणले आज पनि हामीले विषयान्तर पाहुनालाई यहाँ बोलाएका छौँ र आजको हाम्रो पाहुना हुनुहुन्छ एकदमै उहाँलाई बोलक्कड नेताका रूपमा चिनिन्छ। उहाँ संसद भवनमा यतिखेर पहिला पहिला गगन थापाको नाम आउने गर्थ्यो संसदमा सबभन्दा कडा बोल्ने, यतिखेर भने उहाँको नाम आउँछ। उहाँ हुनुहुन्छ राप्रपाका सांसद ज्ञानेन्द्र शाही।
आजभन्दा 34 वर्ष अघि जुम्लाको सिन्जा भन्ने गाउँमा जन्मिएका ज्ञानबहादुर शाही यतिखेर भने ज्ञानेन्द्र शाहीका नामले बढी चिनिन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट जुम्लाको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका ज्ञानेन्द्र शाही यतिखेर संसदमा बेधडक बोल्ने एक निडर सांसदका रूपमा समेत चिनिन्छन्।
संसदमा पनि हामी आन्दोलन गर्छौँ, सडकमा पनि गर्छौँ र सरकारलाई त्यसपछि यो अवस्थालाई धान्न सरकार यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? न स्वास्थ्य दिएको छ, न रोजगारी दिएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ।
संसदमा यिनको उपस्थिति र यिनले दिने अभिव्यक्ति समाचारको हेडलाइन समेत बन्ने गरेका छन्। जे होस्, कुनै बेला हातमा फाइल बोकेर अनि केही युट्युबरहरूलाई अघि पछि लगाई हिँड्ने र चर्को आवाजमा अभिव्यक्ति दिने एक भाइरल व्यक्तिका रूपमा चिनिने ज्ञानेन्द्र शाही ऊ बेलादेखि अहिलेसम्म जे जति चर्चामा आएका छन् त्यति नै विवादित पनि बन्ने गरेका छन्। कहिले यी आफ्नो पढाइलाई लिएर ट्रोल बनिरहेका हुन्छन् त
सिए पढेको हो, मैले पास गरेको छैन, बाँकी छ। सिए पढ्ने भन्ने बित्तिकैमा तपाईँको मैले सिए पढाए पो हो त, पास त भएको छैन नि त।
कहिले अङ्ग्रेजी नबोलेका कारण वा अङ्ग्रेजी बोलेका कारण पनि मिम बनिरहेका हुन्छन्।
Nepali people are in the here Australia struggle face. I can talk to speak English, but I don't like English.
Yeah. Yeah. Yeah.
I am the parliament member of in Nepal. त्यो अङ्ग्रेजी बोल्नैमा कोही ठुलो हुने हो र?
Okay. है।
त्यसो त आजको दिनसम्ममा आइपुग्नलाई यिनले कम सङ्घर्ष भने गरेका छैनन्। सामान्य घाइते हुनेदेखि मरणासन्न हुनेसम्मको आक्रमणमा समेत परेका थिए यी कुनै बेला। प्रहरीको धरपकडमा त कति पटक परे परे ज्ञानेन्द्र शाही। तर जतिसुकै बाधा व्यवधान आए पनि र राज्यले यिनलाई जतिसुकै रोक्न खोजे पनि यिनले आफ्नो अभियानलाई भने कहिले रोकेनन्। ज्ञानेन्द्र शाही त्यो बेला झन बढी चर्चामा आए जुन बेला मुलुक कोभिड जस्तो महामारीको चपेटामा थियो। त्यो बेला यिनले गरिब दुखीलाई खाद्यान्न मात्र उपलब्ध गराएनन्, अक्सिजनको अभावमा छटपटिएका बिरामीहरूलाई आफैले बोकेर अक्सिजन सिलिन्डर उपलब्ध गराएका थिए हस्पिटलहरूमा। यति मात्र होइन, कोभिडकै महामारीमा यिनले निशुल्क एम्बुलेन्स सेवा समेत सञ्चालन गरी 1000 भन्दा बढी कोभिड संक्रमितहरूको ज्यान बचाएका थिए। यसअघि पनि नेपालका लागि नेपाली र हाम्रो नेपाल हामी नेपाली नामक अभियानसँग जोडिएर विभिन्न सामाजिक कार्यहरू गर्दै आएका थिए यिनले। एनसेल र व्हाइट बडी घोटाला प्रकरणमा दिएको अभिव्यक्तिले पनि ज्ञानेन्द्रलाई धेरैले चिनायो। जे होस्, ज्ञानेन्द्र शाही कुनै बेलाका सञ्चारकर्मी समेत हुन्। एपी न्युज टेलिभिजनमा एक सञ्चारकर्मीका रूपमा काम गरेको अनुभव पनि छ यिनीसँग। जे होस्, ज्ञानेन्द्र शाही यतिखेर राजा ल्याउने आन्दोलनका एक अग्रणी योद्धाका रूपमा समेत चिनिन्छन्। तर यिनको राजालाई पुनर्स्थापित गर्ने आन्दोलन हात्ती आयो हात्ती आयो फुस्सा हुँदै आएको छ। तथापि यिनले हिम्मत भने हारेका छैनन्। केही दिन अघि पूर्व राज परिवारका सदस्य हिमानी शाह र उनका सुपुत्र हृदयेन्द्र शाहलाई लिएर आफ्नो जिल्ला पुगेका थिए, जहाँ हिमानी ट्रस्टबाट स्थापना गरिएको बर्थिङ सेन्टर र सिँचाइ पोखरीको उद्घाटन गरिएको थियो। आज हामी उनै युवा नेता एवं जुझारु वक्ता माननीय ज्ञानेन्द्र बहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीसँग केही विषयगत र केही विषयान्तर गफ गर्नेछौँ। आउनुहोस्, ज्ञानेन्द्र शाहीलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हामी कार्यक्रममा प्राय एउटा शब्द चाहिँ बारम्बार वाचन गरिरहेको हुन्छौँ क्या, किनकि हाम्रा सिनेमाहरू वर्षमा 4-5 वटा चल्छन्, बाँकी सबै फ्लप हुन्छन् र त्यस्ता फ्लप हुने सिनेमालाई चाहिँ हामी पानी मागेन भन्छौँ। यसपालि त्यो शब्द सापटे लिँदै तपाईँहरूको लागि भन्नुपर्ने भएछ, तपाईँहरूको आन्दोलनले पानी मागेन नि।
त्यस्तो होइन, आन्दोलन भनेको सिर्फ सडक सङ्घर्ष होइन नि। आज संसदमा छ, युवराज हेरेन्द्र विक्रम शाह सरकारलाई हामीले लगेर नवयुवराजलाई त्यो बेल्चा हान्नु पनि त आन्दोलन हो। यो सिद्धान्त र यो प्रिन्सिपलका बारेमा जुन मान्छेलाई अभिव्यक्ति सोध्नुहुन्छ त्यो पनि आन्दोलन हो।
तपाईँको अध्यक्षले के भन्नुभएको थियो भने अब यो हाम्रो आन्दोलन निर्णायक आन्दोलन, अब जबसम्म हामी व्यवस्था परिवर्तन गर्न सक्दैनौँ तबसम्म निरन्तर जारी रहन्छ भन्नुभयो। तर अन्तमा फेरि के गर्नुभयो भनेदेखि चाहिँ बर्खा लाग्यो भनेर टकटकेर हिँड्नुभयो।
यो आन्दोलन के हुन्छ भने आन्दोलन भनेको कुरा अहिले एकैछिन गरेर एकैछिन हुने कुरा पनि होइन। आन्दोलन भनेको नेपालमा के बुझाइ छ भने ढुङ्गा हान्ने, सडक जाम गर्ने, चक्का जाम गर्ने मात्र होइन।
नसकेपछि त्यसो यो व्याख्या गर्नु।
होइन, त्यसो होइन। संसारमा आन्दोलन हुने कुरा भनेको सिर्फ त्यो मात्रै होइन। आन्दोलन भनेको विचारको लडाइँ छैन।
त्यही त हामी हार्यौँ, हामी हात उठायौँ भन्न चाहिँ सक्नुहुन्न।
हामी किन हार्छौँ, के का लागि हार्छौँ? थोरै हामीले माओवादीको जस्तो हतियार हो, यो सुरुवात हो।
अनि यो जितेको हो त
जुन हिसाबले तपाईँको इन्डिङमा जानुपर्ने थियो त्यो हिसाबले गएन भन्ने कुरा म स्वीकार्छु। तर यसका पछाडिका तिन चारवटा फ्याक्ट छन्। पहिलो फ्याक्ट, आन्दोलनको जुन सर्वोच्च कमान्डर बनाइएको थियो नवराज सुवेदी। अर्को कुरो, राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँलाई कमान्डर मान्नुपर्छ भनेर कहीँ कतै हस्तलिखित सिग्नेचर गरेको अवस्था होइन।
कसले बनाइदिएको त?
उहाँ आफै भएको हो, दरबारले पनि बनाएको होइन, जुन दरबारले पनि त्यो कुरा स्वीकार गरिसक्यो। र अर्को कुरो, ती कमान्डरले जुन व्यवहार गरे जुन आन्दोलनमा, त्यसले सबभन्दा ठुलो असर पर्यो। कहाँनिर पर्यो भने अब आन्दोलन कहाँ हुँदैछ भन्ने कुरा पनि बेलुकाभोलि उहाँको फेसबुक स्ट्याटस हेरेर कुद्नुपर्ने अवस्था आएपछि अनि आन्दोलन हुन्छ। अनि अर्को ढुकुरले गुड सारे जसरी त्यो आन्दोलन सारेर हुन्छ, जस्तै आज नारायण चौर, भोलि सिफल, पर्सि अब कुनै दिन भन्दैलान् भोलि चोभारमा आन्दोलन छ, त्यसरी हुँदैन। यो कुरा उहाँले पनि स्वीकार्नुपर्छ। मेरो हकमा जानुहुन्छ भने मैले सुरुवातबाटै भनेको नवराज सुवेदीबाट आन्दोलन हुँदैन। यो उहाँले दुःख माने मानुन्, सुख माने मानुन्। केन्द्रीय कार्य सम्पादनको बैठकमा पनि मैले भनेको ज्ञानेन्द्र सरकारको राज संस्था कसरी गयो भने तुलसी गिरी ल्याएपछि गयो। त्यो त इतिहास हो नि। यसलाई त दरबारले पनि स्वीकार्नुपर्छ, हामीले पनि स्वीकार्नुपर्छ। जसरी तुलसी गिरीलाई यो देशको मन्त्री परिषदको उपाध्यक्ष बनाइयो, स्वयं राजा मन्त्री परिषद त झर्नुभयो, त्यो प्रवृत्तिका कारणले गर्दा नेपालमा राज संस्था एक हिसाबले तपाईँको दलहरूले विरुद्धमा गएको भने यदि तुलसी गिरी नभएर त्यतिखेर संसदकै कोही दलबाट प्रधानमन्त्री भइदिए भए यो अवस्था नआउन सक्थ्यो नि त। यो त स्वीकार्नु पऱ्यो नि। तर होइन, देशको हितसित केही चाहिँदैन, चाकडी मात्र गरौँ भन्दा तुलसी गिरी पनि सही हो भन्ने भन्छन् है, फेरिले कमल थापा पनि सही हो भन्छन्। अहिले जो आन्दोलनको कमान्डरका रूपमा नवराज सुवेदी ल्याइयो, यसले चाहिँ आन्दोलन उठाउनुको सट्टा आन्दोलन तुहायो। यो मैले कार्य सम्पादनको बैठकमा बोलेको कुरो हो। त्यतिखेरको सेतो पार्टी, अनलाइन खबर सबले छापेका छन्, तपाईँले हेर्नु होला। यो एउटा सुरुवात हो, सुरुवातमा राम्रो भएको छ। जस्तो पहिलो दिन त राम्रो भयो नि, पहिलो दिन त नेकपा एमाले सरकारमा रहेको पार्टीले त्यत्रो कार्यकर्तालाई हुइप जारी गर्दाखेरि उनीहरूको मान्छे देखिएन। राज संस्था पक्षधर मान्छेहरूको हजारौँ लाखौँ मान्छेहरू सडकमा आयो। हो, दोस्रो दिन तपाईँले भनेको कुरामा मेरो सहमति छ। त्यो ढुकुरले गुड सारे जसरी आन्दोलन सारेपछि यसको असर पर्यो, यो चाहिँ गर्नुहुन्थेन।
अहिले आन्दोलन के स्थगित छ कि जारी छ त?
जारी छ त।
जारी छ। कहाँ छ?
तपाईँको टेलिभिजनमा आएर मैले बोल्नु पनि यो आन्दोलन। आन्दोलन भनेको आफ्ना कुराहरू राख्ने हो, जनतालाई बुझाउने हो। हो, यसका प्रवृत्ति फरक फरक हुनसक्छ। कहिले सडकमा आउनुपर्ने हुनसक्छ, कहिले संसदमा बोल्नुपर्ने हुनसक्छ, कहिले टेलिभिजनमा बोल्नुपर्ने हुनसक्छ, कहिले साहित्य र कथा कविता र साहित्यका हिसाबमा जनतालाई जागृत गर्नुपर्ने कुरा हुनसक्छ, कहिले यस्तो अवस्था आउन सक्छ कि भोलि सशस्त्र युद्धमा पनि जान सक्ने अवस्था आउन सक्छ। हो, अहिले आन्दोलनको सुरुवातको चरण हो,
भनेपछि यो आन्दोलन तुइएको होइन, सुरुवात हो।
तुइएको होइन, यो सुरुवात हो। हो, तपाईँले भनेको एउटा कुरामा चाहिँ म सहमति छु, यो निर्णायक होइन है। यो चाहिँ चेयरम्यानहरूले सबैले जसोले बोले भने यो कुरा चाहिँ अलिकति सोची सम्झी बोल्नुपर्छ। यो निर्णायक होइन, सुरुवाती हो, सुरुवात हो। यसको व्यापक तयारी भइरहेछ, व्यापक छलफल भइराखेको छ। अब सुरुवातमा त हाम्रो त्यत्रो हुइम छ भने यसलाई अझै व्यवस्थीकरण कसरी गरेर जाने
तपाईँमा नि यो विचारको परिवर्तन चाहिँ कहिलेदेखि भयो?
होइन, यो त हामीले बुझ्दै गएपछि हुने कुरा हो होइन।
त्यही त पहिला त कुनै पनि हालतमा राजा हुँदैन भन्नुहुन्थ्यो यहाँ।
मैले कुनै पनि हालतमा हुँदैन भने चाहिँ होइन, यो चाहिँ जनताको विचार गर्नुपर्छ भन्ने कुरा थियो। तर अहिले बुझ्दै गएपछि पछिल्लो पटक यो राप्रपा जोडिनभन्दा अगाडि नै अभियानकै बेला पछाडि जोडिँदै गएपछि के भने राष्ट्रपति व्यवस्थाबाट जम्मा मैले दुईवटा कुराका लागि मागेँ। मेरो सोच चाहिँ दुई तिनवटा कुराका लागि हो। एउटा कुरा भनेको राष्ट्रिय एकता भएन। हेर्नु न, विद्या भण्डारी पूर्व राष्ट्रपति अहिले एमालेको अध्यक्ष बन्न खोजिराख्नु भएको छ, पूर्व उपराष्ट्रपति त माओवादीको उपाध्यक्ष भइसक्यो आएर। यस्तो लाजको मर्नु भने नेपालीलाई त सिर्फ खाना बस्न मात्र चाहिएको छैन होला नि त, मान इज्जत र प्रतिष्ठा पनि त चाहिएको होला। त्यो प्रतिष्ठा चाहिँ राज संस्था भन्ने संस्थाले मात्रै कभर गर्न सक्ने रहेछ। भुटान कति सानो देश छ, तर त्यसको राजा नेपाल आउँदा अस्ति के भयो, या अहिले भारत जाँदा के हुन्छ, या अहिले अमेरिका जाँदा के हुन्छ?
सम्बोधनै फरक छ नि। अनरेबल र मेजिस्ट्रेट भन्छ होइन, राष्ट्रपतिलाई अनरेबल भन्छ, सम्माननीय भन्छ नेपालीमा भन्ने भन्ने। यता राजालाई त मेजिस्ट्रेटको कुरा भन्छ, सम्बोधनै फरक छ।
अब बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्नेछौँ। सेगमेन्टको नाम हो, म एउटा शब्द भन्छु, त्यसमा तपाईँले को मानसपटलमा के आउँछ ठ्याक्कै भनिदिनुहोस्, व्याख्या चाहिएन। सुरुमै गिरिबन्धु,
केपी ओलीको रमिता,
ललिता निवास,
यी भ्रष्ट नेताहरूको ऐना,
टेरामेक्स,
काङ्ग्रेस सहितका नेताहरूको असली चरित्र,
visit visa,
visit visa Nepali कसरी बेच्दा रहेछन् भनेर देखिएको ऐना हो यो।
पतञ्जलि,
सरकारमा बसेर पनि कसरी भ्रष्टाचार गर्दा रहेछन् त्यो पनि सरकारका प्रमुखले, र यो छिट्टो भाषामा भन्दाखेरि, छोटो भाषामा भन्दाखेरि संस्थागत भ्रष्टाचार भनेको यसलाई भन्छ।
लाउडा,
त्यतिखेरका नेताहरूको नेपाल एयरलाइन्सलाई ध्वस्त बन्ने एउटा नयाँ काण्ड,
भुटानी शरणार्थी,
नेपालीलाईसम्म बेच्न सक्ने, नेपालीलाई नै विदेशी बनाउने खुरापातीहरूको नयाँ आइडिया।
निरङ्कुश वा तानाशाह भन्ने बित्तिकै चाहिँ को आउँछ या के आउँछ?
मलाई त प्रचण्ड र केपी ओली आउँछ,
भ्यू टावर भन्दा चाहिँ
केपी बाको नाम आउँछ।
अब तपाईँ त पहिला पनि आइसक्नु भएको छ, यहाँलाई हाम्रा सेगमेन्टको बारेमा एकदमै राम्रोसँग थाहा छ। सेगमेन्टको नाम हो, यो सेगमेन्ट अन्तर्गत चाहिँ अब योभन्दा अघिको एपिसोडमा चाहिँ यहाँ जब आउनुभयो, योभन्दा अघि यहाँ आउँदाखेरि चाहिँ प्रायः प्रायः चिन्नुभएको थिएन, मैले चिनाएको थिएँ। मलाई लाग्छ आज तयारी भएर आउनुभएको छ र प्रायः प्रायः सबै चिन्नुहुन्छ जस्तो लाग्छ मलाई।
यस्तो हुन्छ क्या तपाईँको, कस्तो हुन्छ भने जस्तै हामीले रियल फेसमा देखेको मान्छे र यहाँ फोटामा तपाईँको चक्कु गरेर मान्छे अलिक फरक हुन्छ कि।
ल सुरु गरौँ।
निरुता सिंह दिदी,
मलाई थाहा थियो तपाईँ तपाईँ चिन्नुहुन्छ।
अब हामी गाउँमा हुर्किया मान्छे हो नि त होइन, गाउँमा हुर्किया मान्छेले त अब नेपाली सबै हेरेको छु मैले, उहाँको बन्दगी हेरेको छु, कति धेरै फिल्म हेरेको छु त्यतिको मैले।
कुनै सिनेमा हेर्नु भएको छ? भन्दाखेरि त उतै तपाईँकैतिर सुटिङ भएको थियो क्या र?
जस्तो सुर्खेतमा भएको थियो धीरेन साक्य, उहाँ र हामी त सँगसँगै हिँडेर आउँछ, दाइ धेरै राम्रो लाग्छ मलाई।
नचिन्ने कुरै आउँदैन।
उहाँ चाहिँ जलसा होइन, अब हामीले सिडीमा लगेर फिल्म हेर्ने हो नि त।
ल
अब हामी जब फिल्म हेर्थ्यौँ नि त 15-16 वर्ष 12-13 वर्षमा उहाँहरू त्यतिखेर चर्चामा थियो, हामी सिडीमा फिल्म हेर्थ्यौँ जलसा। हाम्रो मल्ल हो, उहाँ दाइसँग मैले पर्सनली पनि भेटेको छु, हाम्रो कृष्ण मल्ल होइन, होइन कृष्ण मल्ल दाइ।
अरे वाह,
विपना थापा दिदी राम्रोसँग चिनजान छ, मेरो त सामाजिक सञ्जालमा कुराकानी पनि हुन्छ दिदीसँग। अस्ति स्याउ पठाइदिने भनेको थिएँ, तर दिदी र म तलमा तलमाथि भयो।
ओहो, यसपालि त ल रेकर्ड ब्रेक गर्नुभयो।
ल भनौँ न, अब सकियो।
होइन छ,
खगेन्द्र लामिछाने, उहाँ चाहिँ राम्रो फिल्म लेख्नु पनि हुन्छ जस्तो लाग्छ मलाई।
लेखक पनि हो।
उहाँको चाहिँ त्यो हाम्रो ठकुरीहरूको एउटा क्यारेक्टर गर्नुभएको छ क्या, एउटा फिल्म छ नि हाम्रो त्यो टलक जङ भर्सेस टुल्के, साह्रै राम्रो छ, राम्रो छ।
कुन चाहिँ? टलकजङ भर्सेस टुल्के।
उहाँ यस्तो राम्रो कलाकार भयो, कुन लागेको छ अहिले, र शुभकामना छ, राम्रो होस्, अझै सुखद होस्।
यतिखेर उहाँको सिनेमा लागिरहेको छ महाभोज भन्ने।
उहाँको र मेरो आजसम्म जीवनमा भेट चाहिँ भएको छैन, तर म राम्रोसँग चिन्छु।
अब यो सिनेमा हेर्न जाँदाखेरि भेट हुन्छ।
अब हेरौँ समय कस्तो हुन्छ, गयो भने भेट होला। चस्मा लगाइदिनुहुन्छ तपाईँले, समस्या त्यही हो। अलि मलाई गाह्रो भयो, हल्का गाह्रो भयो उहाँको।
सञ्चिता लुइटेल,
ए सन्जिता दिदी र म त सँगै काम गरेर हिँडेको, तपाईँ किन यस्तो फोटो ल्याएर राख्नुहुन्छ होइन? त्यो कस्तो गाह्रो छ नि, तपाईँले कहिलेको फोटो ल्याएर राखेको? दिदी र म त फेसबुकमा नि कुरा गर्ने हो फेरि है, यस्तो यो साह्रै होइन नि त।
सबै कलाकारसँग कुरा हुन्छ फेसबुकमा।
दिदीहरूसँग हुन्छ, दिदी र हामीले त सँगै काम पनि गरे हो नि।
ए
जस्तो त्यो कोभिडको बेला निखिल दाई, उहाँ दिदी, म बिचरा त्यो कोभिडको बेला सबै मान्छे घर सुतेको बेला है, कलाकार चाहिँ यस्तो हुनुपर्छ क्या, त्यो चाहिँ हाम्रो लागि चाहिँ सबभन्दा हो।
त्यो तपाईँले सिलिन्डर बोकेर हिँडेको बेला
हो, दिदीहरूले एम्बुलेन्स सञ्चालन सुरु गरेका थियौँ। कोभिडको बेला घर बस्नुपर्ने मान्छे पनि दिदीहरू आएर सहयोग गरिरहेको।
सँगै काम गरेको दिदी जस्तो मान्छेलाई चिन्नु भएन।
तपाईँले गलत काम गर्नुभयो नि। अब त्यो फोटो नै अब कस्तो त्यो पुरा चस्मा लगाएको कति वर्ष अगाडिको फोटो हो कि के हो, अब ओठ र दाँतले त चिन्न सकिन्छ नाकले, तर अब चस्माले अलिकति गाह्रो हुने।
ल जे सबै चिन्नु भएको छ, एकजना अहिले चिन्नु भएन होइन।
कहाँ यो त बेजता भन्नुभयो नि, दिदी र म राति नै सँगै छौँ है। तपाईँले त्यो तपाईँले गलत
ठिकै छ, यो चिन्नुहुन्छ भनेर चाहिँ नचिनेकोलाई पजल बनाएको होइन, चिनाउने अभियान हो नि त हाम्रो।
होइन, साह्रै राम्रो छ उहाँ। ए उहाँ त हाम्रो चलचित्र सङ्घको अध्यक्ष नै होइन, कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ, हाम्रो पार्टीमै हुनुहुन्छ दाइ पनि होइन।
चलचित्र सङ्घको होइन, अध्यक्ष हुनुहुन्छ। ए राप्रपामै हुनुहुन्छ उहाँ पनि।
राप्रपाको सदस्य हुनुहुन्थ्यो जस्तो लाग्छ पहिला।
ए नाम
दाइलाई राम्रोसँग चिन्छु। नाम चाहिँ अलिकति नाम चाहिँ गाह्रो भयो दाजु, मोहन निरौला।
मोहन निरौला।
ओके, यी वर्ष अरे हाम्रो सुरक्षा पन्त राम्रै एक्टर हुनुहुन्छ।
ए
तर अर्को कुरा के हो भने हामीले आफ्नो इतिहास चाहिँ बिर्सिनु हुँदैन। इतिहास र बाबुआमा कहिले पनि बिर्सिनु हुँदैन। भोलि बाबुआमा हामी प्रधानमन्त्री भए पनि बाबुआमा त्यति नै सम्मान हो। भोलि देशको राष्ट्रपति नै प्रधानमन्त्री नै भोलि भए पनि कोही मान्छे बाबुआमा त्यति नै ठुलो हुन्छन् होइन। जो हामीलाई जन्म दिँदाखेरि उहाँको हैसियत जुन थियो हामी बच्चा हुँदा, त्यो हैसियत नै हो बुवा आमा। संसारको सबभन्दा ठुलो कुरा चाहिँ बाबुआमा हुन्छन्। त्यस्तै यो राष्ट्र भन्ने कुरा निर्माण गर्ने कुरा चाहिँ राजा र जनता मिलेर बनाएको देश हो। यो माओ सेतुङ र लेनिन मिलेर बनाएको देश होइन। त्यो संस्थाप्रति चाहिँ जुन हामीले हो, तपाईँहरू राजनीतिक रूपमा मान्नु होला नमान्नु होला, त्यो तपाईँको अधिकारको कुरा हो। तर त्यसलाई गर्ने व्यवहार भनेको सामान्य गर्नु हुँदैन, किनकि त्यो सम्मानको।
के त चित्त दुखाइ छ अझै उहाँसँग?
मेरो दुखाइ केही पनि छैन, किन चित्त दुखाउनु? सबैले बोल्न पाउनुपर्छ, सबैले आफ्नो विचार राख्न पाउनुपर्छ। उहाँले आफ्नो विचार राख्नुभयो, त्यो उहाँले विचार राख्न पाउने उहाँको पूर्ण स्वतन्त्रताको अधिकारको कुरा हो। त्यो उहाँको विचारको म सम्मान गर्छु। तर मेरो विचार के हो, कुनै पनि संस्थाप्रति बाउ आमा र संस्था, यो देश आज जुन नेपाल भन्ने देशमा जहाँ हामी बसेका छौँ नि, यदि राज संस्था र जनता मिलेर यो देश नबनाएको भए आज हामी कोही तिब्बतियन हुन्थ्यौँ, कोही अमेरिकन हुन्थ्यौँ, अथवा कोही अथवा संसारको कुनै पनि देशको अन्य देशको नागरिक हुन्थ्यो भने त्यो संस्थालाई बिर्सिनु हुँदैन र त्यति अपमानित तरिकाले पीडित पनि हुनु हुँदैन।
तर उहाँको समर्थनमा त प्रधानमन्त्रीजीले बोल्नुभयो,
त्यही त समस्या भयो त। केपी ओलीले जहाँ हात हाल्छन् त्यहीँ फलप हुन्छ। हाम्रो फिल्म पनि खेलेका थियौँ केपी ओली कमरेडसँग, सुपर फलप भयो।
नमेटिने घाउ।
उहाँको यस्तो बाङ्गो औँलोले सुपर फलप भयो। उहाँले जहाँ हात हाल्नुहुन्छ त्यहाँ फलप हुनुहुन्छ। केपी ओली नलागेकै राम्रो बिचरा कलाकारदेखि लिएर सबैलाई। र उहाँको विचारलाई चाहिँ म सम्मान गर्छु त्यो है। मैले उहाँको विचार जुन अभिव्यक्ति गर्नुभयो त्यो पाउनुपर्छ।
अनि सम्मान गरे पनि मनमा अलिकति कहीँ त टुस रहेछ नि त।
होइन, मैले सजेसन दिन सक्छु, मेरो मनमा राख्ने कुरा होइन यो मैले अब जसरी त्यो बाबुआमालाई जुन हामीले रेस्पेक्ट गर्छौँ नि, जन्म दिने बाबुआमा भोलि प्रधानमन्त्री नै भए पनि त बाबुआमाभन्दा ठुलो हुँदैन नि त।
ल एक लाइनमा सजेसन दिनु त मलाई।
त्यस्तै यो संस्था जुन राज संस्था, तपाईँ यो देशको 10 पटक राष्ट्रपति बन्नुहोस्, तर यही संस्थाले गर्दा नै आज नेपाल भन्ने देश बनेको हो। यो इतिहास हामीले बिर्सिनु हुँदैन, त्यसमा सम्मानका साथ राख्नुपर्छ।
तपाईँ यतिखेर व्यवस्था परिवर्तन गर्ने अभियानमा हुनुहुन्छ भनेको मतलब हामी गणतन्त्र मान्दैनौँ।
गणतन्त्र मात्र गणतन्त्र मान्दैनौँ भन्ने कुरै होइन। गणतन्त्रका केही कुराहरू जो छन् जो रिकन्साइल गर्नुपर्छ।
ए गणतन्त्र चाहिँ भइरहेको हुन्छ।
जनताबाट निर्वाचित हुने कुरा त गणतन्त्रै हो नि, होइन र? हामीले प्रत्यक्ष निर्वाचित हो, यो व्यवस्थालाई सुधार्नुपर्छ भन्ने हो।
अहिलेको जुन व्यवस्था छ नि गणतन्त्र, यसमा सुधारियो भनेदेखि गणतन्त्रमै रहने।
होइन, यसमा होइन, यो होइन गणतन्त्रमा रहने कुरा होइन, यो गणतन्त्र नै होइन।
अनि त्यही त गणतन्त्रको
पहिला कुरा यो गणतन्त्र कसरी भन्नुहुन्छ तपाईँले, जबकि आफ्नो जनप्रतिनिधि आफै चुन्न पाउनुहुन्न, अनि यो गणतन्त्र हो? यो त नेतातन्त्र हो, यो त लुटतन्त्र हो।
संविधान सभाले ल्याएको गणतन्त्र होइन भने
के को संविधान सभा हार हो गर्नेहरूले गरे हो, जसले आफ्नो नामसम्म लेख्न जान्दैन थियो तिनले ल्याएको कुरा हो।
दुई दुई पटकसम्म चुनाव भएर त्यत्रो माथापछि गरेर लेखेको संविधान, त्यही संविधानमा टेकेर त्यही संविधानलाई मानेर यहाँ चुनाव लड्नु भएको होइन भने।
के गर्नु, चुनाव भएर थोडी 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 जनताले जितेर गएको होइन।
ए
नेपालको संविधानको धारा 270 प्रयोग गरेको, धारा 274 प्रयोग गरे हामीले।
ल स्पष्ट छ, एकदम छातीमा हात राखेर भन्नुहुन्छ म गणतन्त्र मान्दिनँ भनेर।
मान्दिनँ 100%। त्यसो दुई मात्रै यो गणतन्त्र नै होइन, म मान्दै मान्दै यो लुटतन्त्र नेतातन्त्र हो। यो गणतन्त्र भनेको तपाईँ जस्ता हामी जस्ता मान्छेलाई भ्रममा छर्या हो त्यो कुरा। र अर्को कुरा चाहिँ तपाईँहरूलाई आज पनि भन्छु, धेरै मान्छेलाई यो व्यवस्थामा मात्र चुनाव हुँदैन थियो कि सांसदको चुनाव हिजो राजा हुँदा पनि हुन्थ्यो। यो चाहिँ ध्यानमा रहोस् है। धेरै मान्छेलाई के भरम परेको छ भने सांसदहरू पहिला हुँदै हुँदैन थिए, राजाले हुँदैन थियो। 56 सालमा राजा थिएन यो देशमा, खै हाम्रो ठाउँमा देवीलाल थापा सांसद हुनुभएको थियो त जुम्लाबाट। 51 सालमा राजा थिएनन्, खै त हाम्रोबाट नेमकिपाले चुनाव जितेको थियो त, खै 48मा चुनाव हुन्थ्यो त, खै गाविस अध्यक्षको चुनाव 54मा भएको हो त, काठमाडौँ महानगरपालिकाको मेयरको चुनाव भएको हो त, केशव स्थापित मेयर हुनुभयो होइन राजाकै पालामा। यो गलत भाष्य निर्माण नगरौँ। र अर्को कुरा, यो तपाईँ सांसद हुन पाउनु हुन्थेन यदि यो व्यवस्था नआइदिएको भए। मलाई होइन तपाईँले सोध्ने, समानुपातिकवालालाई यो फेरि समानुपातिकवाला चाहिँ यो व्यवस्था नआइदिए भए सांसद चाहिँ हुन पाउँदैन थिए, किनभने पार्टीलाई सहयोग गरेको समानुपातिक पढेको, न नीति जानेको छ न व्यवहार जानेको छ, नेताको कोटामा झरेको भए त्यति। र आज यो देशको व्यवस्था, आज हामी के हो, कानुन बनाउने थालोमा छौँ कि छैनौँ? कानुन बनाउने ठाउँमा त के जम्मा दुईवटा क्याटेगोरीबाट मान्छे आउने हो नि, एउटा के त जनताबाट निर्वाचित भएर जनताको बहुमत आउने हो। भोलि कोही बदमासले अथवा बदमास विचार भएको मान्छेले अपराधी भयो भने त चुनावमा लड्नै पाउँदैन, अदालतबाट मुद्दा दायर भइसकेपछि अर्थात् प्रमाणित भएपछि उसले जनताबाट जितेर आयो भने त्यसलाई हामीले स्वीकार्ने हो। अर्को कुरा चाहिँ विज्ञताका आधारमा आउने हो। जस्तो हाम्रो राष्ट्रिय सभा केका लागि बनाएको, विज्ञ मान्छे त्यहाँ राख्नका लागि त्यसलाई अप्पर हाउस भन्छ। हामीभन्दा पनि ठुलो हो त्यो राष्ट्रिय सभा। त्यहाँ के हुन्छ, हाम्रो कलर कस्तो हुन्छ निलो, उहाँको कलर कस्तो हुन्छ रातो। र हामीले पास गरेको विधेयक राष्ट्रिय सभाले पास गरेन भने प्रतिनिधि सभाले त्यो पासै हुँदैन भने त्यति अधिकार दिएको छ। हामीभन्दा पनि ठुलो हो तिनीहरू, प्रतिनिधि सभाभन्दा पनि ठुलो हो। तर त्यो राष्ट्रिय सभा किन ठुलो बनाएको भने त्यहाँ विज्ञताका आधारमा मान्छे ल्याउला भनेर। जस्तै चलचित्र क्षेत्रको विज्ञ, शिक्षा क्षेत्रको विज्ञ, स्वास्थ्य क्षेत्रको विज्ञ, कलाकारिता क्षेत्रको विज्ञ, भौतिक पूर्वाधारको विज्ञ, परराष्ट्र नीतिको विज्ञ, जडीबुटीको विज्ञ, औषधिको विज्ञ, चिकित्सकको विज्ञ, यी मान्छे ल्याएर त्यो राखेर तलको नीतिमा पनि कसैले यदि गलत गर्यो भने त्यसलाई सुधार्नेमा। तर के भयो अहिले यो देशमा सबभन्दा थर्ड क्लास मान्छे चाहिँ त्यहाँ लगेर राखियो, पार्टीका झोले कार्यकर्ताहरू, जसमा न कुनै ज्ञान छ न कुनै सिप छ, ती मान्छे ल्याएर त्यहाँ राख्यो। त्यही भएर मैले के भने यो वृद्ध आश्रम हो। अब अस्ति हेर्नुहोस् त, यस्तो नमस्कार गरेर एउटा भाषण गर्दै थिएँ, प्लिज गली गली भन्छ क्या हाम्रो पश्चिमतिर, रक्सीमा कर्ण लाउनु होला भनेर पुरा माग्यो त बिचरा। यस्तो पनि हुन्छ राष्ट्रिय सभा।
ल यो चाहिँ उहाँको फोटो राखेर यो व्याख्या त्यति सुहाएन, यो पहिला सिद्ध्याउँ अनि यो कुरा गरौँ न।
होइन, मैले सकिसकेँ। उहाँको विचारको स्वतन्त्र अभिव्यक्ति हो, त्यो दिन पाउनुपर्छ, यस्तो कुरा उहाँले राख्न पाउनुपर्छ। दुर्गेश थापाजी हजुर बडा रमाइलो गर्नुभएको छ, राम्रो हुनुभएको छ अहिले।
भेटघाट हुन्छ उहाँसँग?
धेरैपटक भेटघाट भएको छ।
ए अहिले उहाँको एउटा गीत एकदमै हिट छ नि, थाहा छ यहाँलाई?
हो त छ नि, हो त, हामीले त संसदमा पनि बोल्यौँ थियो कि त बिजुली बालेर भन्ने है, बडा राम्रो छ।
कुन भन्नु त?
होइन, प्रगति गर्नुहोस्, राम्रो गर्नुहोस्, तर जुन यो उचाइ लिनुभयो अझै यसलाई थप गरेर जानुहोस्। त कलाकारहरू बलियो बन्यो भने देशलाई फाइदा हुन्छ क्या। यो कुरा धेरै कम मान्छेले बुझ्छ। उहाँ जति चर्चितमा भयो, जति ज्यादा कलाकारले चर्चित बन्यो, त्यति पैसा हामीसँग विदेशबाट आउँछ। जस्तो अहिले युट्युबबाट पनि विदेशबाट मान्छेले हेरिरहेको छ, त्यो पैसा त नेपालमै आइरहेछ नि त। अब भोलि कुनै फिल्म ल्याएर हामीले विदेशमा चलायौँ, जस्तो पहिला हामीले प्रेम गीत चलायौँ विदेशमा, त्यहाँबाट पैसा त नेपालमा आयो नि त। कलाकारहरू जति चर्चित बन्दै गयो उहाँहरूलाई अझ चर्चित बनाउने हो, अझ ठुलो मान्छे बनाउनुपर्छ। फेरि कलाकार भनेको कस्तो हो भने अवैतनिक राजदूत पनि हो हाम्रो, ब्रान्ड एम्बासडर हो यो देशको। किनभने उहाँको त कला, भाषा, वेशभूषा जाने हो नि त। नेपाल भनेको कस्तो हो भनेर हेर्नका लागि त दुईवटा कुरा हो नि, एउटा भाषा हो, एउटा कला र संस्कृति हो।
नेताहरूले नि सबै प्रायः जसो हरेक नेता, तपाईँलाई मात्रै भन्दिनँ, प्रायः जसो सबै नेताले यसरी बोल्ने बेलामा चाहिँ कलाकार भनेको देशका गहना हुन्, देशका
म गहना भन्दैन, ब्रान्ड एम्बासडर हुने नि
त्यही त कलाकार भनेका चाहिँ हाम्रो अवैधानिक दूत हुन् होइन त भनेर यति राम्रो कुरा गर्नुहुन्छ।
हो त।
कलाकारको जीवनस्तर सप्रियो, उनीहरूले उहाँहरूका सृजनाहरू चाहिँ सप्रे राम्रो भयो भनेदेखि चाहिँ देशमा पैसा आउँछ भनेर यति लामो बखान गर्नुहुन्छ नि। तर कलाकारहरूलाई सुविधा दिने कुरामा चाहिँ कहिले देख्नुभएको छ बजेटमा?
छैन नि, बजेट भाषा नै छैन। त्यही भएर संसदमा म एक्लो सांसद हो। तपाईँ कहिलेकाहीँ
सबै सुविधा जति चाहिँ नेतालाई, अनि नेताहरूले भाषण गर्ने बेला चाहिँ कलाकार भनेको यस्तो उस्तो।
के गर्नु त, हाम्रो हातमा केही छैन। म पनि कराउने हो, तपाईँ पनि कराउने हो। तपाईँ टेलिभिजनबाट कराउनुहुन्छ, म संसदमा कराउँछु, फरक त त्यो। त्यो भए हुनाले मैले अहिले पहिला पनि संसदमा मैले उठाएँ नि त, मेरो त उठाउने ठाउँ त्यही हो नि। कलाकारका लागि बजेट छुट्यायो, छुट्टै एउटा शीर्षक बनाइदेऊ चलचित्रका लागि। तर आज छैन नि त यो देशमा। यो त मैले अहिले पनि माग गरिराखेको छु।
आज एउटा कलाकारको देहावसान हुँदाखेरि चन्दा मागेर सब जलाउनु पर्ने अवस्था छ। एउटा कोही क्यान्सर पीडित भएर हस्पिटल बसेकोलाई चन्दा उठाएर उपचार गर्नुपर्ने अवस्था छ।
त्यही भएर कलाकारहरूलाई पनि भन्छु, यो गणतन्त्र दुनियाँ नेताको पछाडि नकुद साथी हो, एकपट्टि सबै एकजुट बन, होइन, एकजुट बन।
राजा आउने बित्तिकै चाहिँ यो सबै हुन्छ।
तर हिजो थियो नि, याद छ तपाईँलाई, हरेक कलाकारलाई राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा जागिर दिन्थ्यो। याद छ हरिवंश दाइले भनेको इन्टरभ्यू? त्यतिखेर 200 रुपियाँसम्म भत्ता दिन्थ्यो आफै आएर राजा दरबारले।
अहिले पनि त चलचित्र विकास बोर्डको अध्यक्षलाई तलब छ, चलचित्र विकास बोर्डको सदस्यहरूलाई भत्ता छ, सेन्सर बोर्डका सदस्यलाई भत्ता छ, छ त अहिले पनि।
उहाँलाई तलब उहाँलाई पो छ त, कलाकारलाई थोरै छ। कलाकारलाई छैन नि त, उहाँहरूलाई छ। यो त ठ्याक्क उस्तै भयो नि, फुटबल खेलाडी चाहिँ विदेश जान नपाउने, फुटबल खेलाडीकी श्रीमती चाहिँ विदेश जान पाउने। खेलाडी भन्दा के अरे त्यो फुटबल सङ्घको अध्यक्षको होइन, पहिला एकचोटि भएको थियो नि त, क्यानको सन्दीप लामिछाने चाहिँ अमेरिकामा खेल्न नपाउने, क्यानको अध्यक्ष चतुर्बाद चन्दकी श्रीमती चाहिँ अमेरिका जान पाउने। यो त त्यस्तो दुर्भाग्य। प्रियङ्का कार्की राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, खुसी लाग्छ।
भेटघाट भएको छ उहाँसँग?
भएको छ उहाँको त म एउटा सोमै गएको छु, कमेडी सो थियो नि, त्यसमा गएको छु।
ए ए भनेपछि प्रायः प्रायः सबै कलाकारले यसपालि चाहिँ चिन्नुभयो यहाँले।
तर त्यो सञ्जिता दिदीलाई चाहिँ मैले गलत फोटो राखेर हो।
अर्को सेगमेन्टमा जानुभन्दा पहिला चाहिँ एउटा अर्को कुरा पनि सिद्ध्याइहालौँ। अब यो सेगमेन्टमा प्रायः प्रायः सबैलाई चिन्नुभयो, एकजना सञ्चिता लुइटेललाई चिन्नु भएन।
तपाईँले पनि फोटो गलत राखेर त्यो पनि होइन।
ठिक छ, चिन्नु भएन, बाँकी सबै चिन्नुभयो। अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो अब सबै चिनिएका अनुहारहरू उहाँहरूको बारेमा एकदम सठिक व्याख्या।
एक सेकेन्डमा सक्नु पऱ्यो, 10 सेकेन्डमा।
ल सुरु गरौँ। आजको दिनमा कसरी सम्झिनुहुन्छ?
उहाँ जस्तो शालीनता र उहाँ जस्तो क्षमता सबैमा भइदिएको भए सायद उहाँहरू जस्तो।
उहाँहरू जस्तो कि उहाँ जस्तो? अब अस्ति तपाईँ र उहाँहरू सम्मिलित तपाईँ कहाँ जुम्ला पुग्नु भएको थियो होइन, आफ्नो क्षेत्र जानुभएको थियो। त्यहाँ चाहिँ केही विकास निर्माणका केही कामहरू सम्पन्न भए, हामीले बायोपिकमा भनिसकेका छौँ। र एक प्रकारको भनौँ यो पटक होला तपाईँले अलि लामो सङ्गत गरेको, लगभग कति दिन बिताउनु भयो उहाँसँग?
हामी 5 दिन जति करिब करिब।
5 दिन जति। र कस्तो पाउनुभयो?
कस्तो भने यो फरक रहेछ क्या। अब मैले राजसंस्था मन पराउँछु भनेर भने होइन, भोलि तपाईँ गए पनि त्यही हो क्या। बोल्ने शैलीदेखि मान्छेलाई व्यवहार गर्ने कुरादेखि सब कुरा फरक छ। र
र के चाहिँ कुराले बढी छोयो क्या यहाँलाई?
सबभन्दा बढी चाहिँ अब चाहिँ नवयुवराजको जुन शालीनता, जुन भद्रता, जुन पाकोपन है, अझ उहाँ त वास्तवमा उमेरका हिसाबमा भन्ने हो भने त भर्खरको टिनेजर हो नि त, होइन होइन, त्यो केही पनि छैन। अनि संस्कार, कला, संस्कृति, देशप्रतिको, माटोप्रतिको प्रेम सबभन्दा ठुलो कुरा। अनि अर्को हिमानी सरकारको चाहिँ मैले सम्झेको के हो भने एउटा महारानी एउटा रानीमा हुने गुण छ उहाँ। जस्तो कसरी मान्छेलाई डिल गर्ने, कसरी अब्जर्भ गर्ने, कसरी देशलाई माया गर्ने। हिजो कर्णालीको यात्रा सकेपछि उहाँले नेपालगञ्जमा एउटा सानो बाइट दिनुभएको थियो, त्यो मैले 4 पटक पढेँ, मैले बुझ्दै बुझिनँ कि सिधा भाषामै छैन क्या त्यो। किनभने त्यो जब बुझ्नका लागि गीता बुझे जस्तो लाग्छ क्या त्यो भाषा। अहिले पनि त्यो नेपाल रोटिन अफ बन्दमा त्यो उहाँले बोलेको कोटेड गरेर हालेको छ, पत्रिकामा छ। एकछिन हजुरले पनि पढ्नु क्या, हजुरले पनि बुझ्नुहुन्न अथवा
अच्छा, यो बिचमा नि अब 5-5 दिनसम्म सँगै रहँदाखेरि चाहिँ अघि सुरक्षाजीको बारेमा यहाँ जसरी धारणा राख्नुभयो नि, त्यो प्रसङ्गमा उहाँको त्यतिखेर ट्विट पनि आएको थियो होइन, त्यो विषयमा के कुरा भयो?
अब होइन भएन।
ए
त्यो फेरि यो राजाहरूमा अर्थात् यो संस्कारमा हुर्केको मान्छेहरूसँग अलिक फरक हुन्छ। तपाईँले सङ्गत गर्नु पनि थाहा हुन्छ। हामीले सिधा भन्छौँ, उहाँहरूले सिधा बोल्दैन, त्यो डबल मिनिङमा त्यो जवाफ आउँछ क्या हजुर।
त्यो
अब हामीले बुझ्ने हो।
बुझ्नै गाह्रो,
अझ हिमानी सरकारकै अस्ति त्यो नेपालगञ्जमा त्यो दिएको स्टेटमेन्ट हजुरले एकछिन पढ्नु न, रोटिना बन्दमा हालेको छ जस्ताको तस्तै। मैले आज 2 पटक पढेँ, त्यो भनेको के हो भने बुझ्नका लागि त गाह्रो भयो।
बुझ्नु भयो। अनि भनेको नबुझ्ने।
होइन, नबुझ्ने होइन, त्यसको धेरै भाष्य हुन्छ क्या। जस्तै उहाँले के भन्नुभएको छ, प्राकृतिक सुन्दरता छ, मलाई पनि सबैलाई सुन्दर लाग्छ, मलाई पनि सुन्दर लाग्यो भने के त ल भन्नुहोस् त। मलाई मात्र होइन अरूलाई पनि ठिक लाग्छ भने हो नि। तर हामीले धेरै काम गर्नु छ, गर्नुपर्छ र सबैको साथ लिएर अघि बढ्नुपर्छ। कर्णालीको भ्रमण कस्तो लाग्यो भन्दाखेरि अब मलाई सोधे भए के दिन्थे, आहा सुन्दर लाग्यो, राम्रो लाग्यो, राराताल ठिक लाग्यो भन्थ्यो होला।
अच्छा, जस्तै नि जस्तो अस्ति एउटा बेबी किङको पनि कुरा उठिरहेको थियो होइन, यो बिचमा जस्तै उहाँलाई यो राजा बन्नेमा चाहिँ कतिको के चाह के रहेछ
व्यक्तिगत चाहनाले उहाँहरू राजा हुने होइन, जनता र देशले मागेपछि हुने हो। अहिले देशले मागेको छ।
होइन, एकाएक जसरी उहाँहरूको सक्रियता बढेको छ नि,
सकेर त उहाँ त सोसल वर्कमा पहिलेदेखि नै हुनुहुन्थ्यो। पहिला उहाँ सानो हुनुहुन्थ्यो, उमेर भएको थिएन, अब उमेर हुँदै गयो, अब आउनुभयो।
के अड्कलबाजी काटिँदैछ बाहिर भने नि, जब यो सुरक्षाजीले उहाँको कुराहरू उठाउनु भयो त्यस पछाडि एक प्रकारको चर्चा परिचर्चा भयो, यतिसम्म कि प्रधानमन्त्रीजीले त्यो कुरालाई सम्बोधन गर्नुभयो, उहाँले पनि ट्विट गर्नुभयो त्यो बारेमा। त्यसपछि चाहिँ एकाएक उहाँको सक्रियता बढे जस्तै देखिएको छ
त्यस्तो थिएन, पहिलेदेखिको प्लानिङ कार्यक्रम
होइन। अस्ति अब नारायणभित्रको मन्दिरमा पनि सँगसँगै हुनुहुन्थ्यो,
थियो होइन। उहाँ त पहिला पनि जानुहुन्थ्यो। र अर्को कुरा के हो भने उहाँको कुरामा जुम्ला जाने कुरा चाहिँ सुरक्षा पन्त पछाडि होइन, यो 2-3 महिना अगाडिकै प्री प्लानिङ कार्यक्रम हो है, हिजो अस्ति भएको कार्यक्रम होइन। नेताका छोराछोरी आज कहाँ छन्? सुनका बिस्कुट बोक्दैछन्, तर राजाका छोराछोरी आज के गर्दैछन्? जनताका लागि सेवा गर्दैछन्। फरक यति हो। बुझ्नेलाई श्रीखण्ड हो, नबुझ्नेलाई खुर्पाको भिड हो। अब म के भनौँ, यता त अब कमेन्टै गरिनँ मैले, केही छैन।
जहाँ कमेन्ट गर्नु पऱ्यो त्यहाँ चाहिँ कमेन्टै गरिनु।
अब यो झुन्डे राम भइसक्यो उहाँहरू बिचरा, केही छैन अब। किनभने कलियुगमा पाप चाहिँ यही जुनीमा देखिन्छ भन्छ नि, एउटाको त देखिसक्यो, एउटाको देख्न बाँकी छ।
सारांशमा यति मात्रै हो।
त्यति मात्र के भने यही युगमा देखेँ बिचरा के के नगरौँला भने त अहिले बाबुराम भट्टराई जहाँ गए मान्छेले ढुङ्गा हान्छ। योभन्दा ठुलो अपमान के हुनसक्छ? अब यतापट्टि बिचरा हेर्नुहोस् त, कहिले रक्सी खाएर तपाईँको रिसोर्टमै लडेको छ, छोरा छैन, श्रीमती छैनन्, बिचरा कहिलेकाहीँ उहाँलाई देख्दाखेरि पनि व्यर्थै किन गएर यत्रो मान्छे मारे होला जस्तो लाग्छ, होला जस्तो लाग्छ मलाई। अब उहाँले मान्छे नमारे भने मान्छे सांसद भइहाल्थ्यो, के भएको छ? खै उहाँले युद्ध लड्नभन्दा अगाडि पनि 56मा चुनावै हुन्थ्यो, जस्तो अहिले हुन्छ त्यस्तै हुन्थ्यो। गाउँपालिकाको ठाउँमा गाविस थियो, के थियो र?
यतिखेर त बडो सक्रियतापूर्वक देश दौडामा हुनुहुन्छ।
अब उहाँ आफू
बिहान मर्निङ वाकमै त्यत्रो तपाईँहरूको लगभग शान्तिनो कोण सभा त उहाँको बिहान मर्निङ वाकमा हुन्छ।
त्यो त हाँसो लाग्ने कुरा हो, के भन्छ मान्छे? अब भइहाल्छ नि हजुर, किनभने साराले लुट्न दिएको छ, देश कङ्गो बनाएको छ, सबैलाई लुट्न दिए होइन। लुटेराहरूको समूह हुनु ठुलो कुरा केही पनि होइन।
84मा हाम्रो बहुमत आउँछ भन्दै हुनुहुन्छ उहाँ।
अब आए प्रधानमन्त्री हुनलाई के हुने हो र? पहिला पनि हुनुभएको के गर्नुभयो, अब भएर के हुने हो र? ल बधाई छ हुनुहोस्, मैले के भन्नु छ र? तपाईँ प्रधानमन्त्री भइरहनु, मर्दाको अघिल्लो दिनसम्म हुनु, देश पुरै बर्बाद पार्नु, विदेशी नातिलाई नेपाली नागरिकता दिनु, छोरी छोराको सबैको जिन्दगी रिल्याक्सेसनमा गर्नु, हुँदा हुँदा सुनका बिस्किट ओसार्नु, तर देश भाँडमा जाओस्, तर तपाईँ भन्नु पऱ्यो वास्तव त्यो उहाँहरू भन्नुहोस्। जनता पनि त्यस्तै छ, हामीलाई के भन्नु छ? अहिले हाम्रो लोकेन्द्र बहादुर चन्द पनि पाबन्दी हुनुभयो भने कहीँ जानु भने कसैले गाली गर्छ? कुनै कार्यक्रममा गए कसैले गाली गर्छ? हो मान्छे आउँछन् आउँदैन आफ्नो ठाउँमा होला, गाली गर्छ मान्छेले, श्रद्धा नै गर्छ क्या। तर उहाँ गयो भने गाली होइन, मान्छेले कुटाउँदा त मारेर पठाउँछ। अनि यही हो नि पाप भने के चाहियो? डाक्टर जगमान गुरुङ र नवराज सुवेदी। जगमान गुरुङमा चाहिँ जुन धार्मिक क्षमता हुनुपर्ने हो त्यो क्षमता छ, उहाँको म बडा सम्मान गर्छु। यतापट्टि नवराज सुवेदीलाई म के भन्न चाहन्छु भने यो अलिकति तपाईँ नेतृत्व होइन कि सल्लाहकार भएर बस्दा बेस्ट हुन्छ।
अनि त्यो कुरो डाइरेक्ट भन्न सक्नुहुन्न।
किन नभन्नु, चारपटक त भनिसक्यो नि, मलाई के को डर हुन्छ?
अनि तपाईँका नेताहरूमै पद लोलुपताको लोभ रहेछ, अनि अरूलाई सिकाउँदै हिँड्नुहुन्छ तपाईँहरू।
के गर्ने त, नेता सुधार्न सकेका छैन, सुधार्ने कार्यक्रममा छु मैले, त्यही त भन्ने हो होइन, अरू के भन्नु, सबैको ठेक्का मैले थोरै लगाएको छ र, मैले जति सक्छु त्यति गर्ने हो।
तपाईँ पनि गले जस्तो अनुभूति भइरहेछ मलाई आज।
तपाईँले भनेको कुरा स्वाभाविक हो, कहिलेकाहीँ मलाई लाग्छ यो कुरा, किनभने देशका लागि भन्यो, सबै भन्यो, व्यक्तिगत जिन्दगी सबै त्यागेर हिँड्यो, के भने मलाई कसैले समानुपातिक सांसद बनाएको हो त? होइन नि त। मलाई ज्ञानेन्द्र शाही भनेर चिनाएर कसैले ल्याएर मलाई छाब्बिदो दिएर बनाएको होइन नि त। म आफै सडकमा सङ्घर्ष गरेर देशका लागि केही गर्नुपर्छ भनेर लागि हो नि त। तर यसो हेर्दै गर्दाखेरि यस्तो व्यवस्था भयो कि यो देशमा जोसुकै गए पनि काम गर्न नसक्ने अवस्था छ। किन संविधान परिवर्तन गरौँ, 185 जना चाहिन्छ होइन, चुनाव हुन्छ जम्मा 165 जनाको, 20 जना कहाँबाट ल्याउँ भन्नुहोस् त, ल भन्नुहोस् त, कस्तो व्यवस्था बनायो यिनीहरूले? त्यहाँबाट सम्भवै छैन। चुनावै 165 को हुन्छ, चाहिन्छ 185, 20 कहाँबाट ल्याउने? सडकमा आन्दोलन गरौँ, यिनीहरूलाई व्यवस्था फाल्नका लागि भनौँ, भयभरको युवाहरू विदेश छ, बिचरा फेसबुकमा लेख्न सक्छ, उपस्थित हुन सक्दैन, किन यिनीहरूले अवस्थै त्यस्तो बनाइदियो यो देशमा। भने गर्ने के त? सधैँ तपाईँको विरोध मात्रै गरेर गर्ने के? अब आज बालेन शाहको हालत के गरे देख्नु भएन? बिचरा अब उहाँलाई मर्नु र मार्नु बनाइसक्यो, अख्तियारले सम्म मुद्दा चलाइदिएको छ। हेर्नु त, अरबौँको एनसेल देख्दैन, वाइट बडी देख्दैन बालेन शाहको। अब बालेन शाहले कहाँ के गर्यो भने न्यु खोजेर हालिदिरहेको छ, किनकि पार्टीको कार्यकर्ता अख्तियारमा छन् नि त, तपाईँलाई थाहा छ नि समस्या त्यो हो। अख्तियारले अहिले पक्रिने भनेको त कस्ता मान्छेलाई पक्रिन्छ भने निर्दोषलाई पक्रिन्छ, दोषीलाई पक्रिन्छ।
ल हामी उहाँहरूमा केन्द्रित हौँ।
होइन, मैले भन्न खोजेको। अनि यस्तो किसिमको तपाईँको जताततै कि त हतियार बोकेर जानु पर्यो कि त थाक्नु पर्यो हजुर। अब कुन अप्सन लिने भनेपछि उठाएको चाहिँ छैन, उठाएको छैन।
भनेपछि के हात उठाएको अवस्था?
तर किनभने यो नेपालको राजनीतिक चाहिँ कस्ता मान्छेका लागि रहेछ भने करप्सन गर्ने, भ्रष्टाचारी गर्नेका लागि चाहिँ फुलै फुल हो। स्वतन्त्र रूपमा देशका लागि काम गर्छौँ भन्दाखेरि गाली भएर केही फाइदैन, यस्तो देश हो यो।
ल उहाँलाई त सल्लाहकार भएर बस्नु भन्नुभयो, उहाँलाई
धार्मिक गुरु हुनुहुन्छ, अझै तपाईँको ज्ञान गुणका कुरा गर्नुहोस्, तपाईँका कार्यक्रममा आउला।
यो आन्दोलनको नेतृत्व चाहिँ गर्ने प्रयास नगर्नुहोस्,
अब मैले भन्ने कुरा होइन, उहाँहरूले आफै बुझ्नुहुन्छ यो कुरा। के भनौँ र खोइ भन्ने भयो, के भन्नु, केही छँदै छैन हजुर। के बोल्नु, के हुनु चाहिँ के हो र हुने चाहिँ के हो, केही छैन, यो हटाइदिनु।
केही नै छैन उहाँहरूको बारेमा त। अब यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्छ,
अब भोलि उहाँ हुनुहुन्छ, त्यसपछि अर्को आउँछ, त्यसपछि अर्को आउँछ, के भन्ने हो? उहाँ एकपल्ट 5 पटक भइसक्नु, एकजना 3 पटक भइसक्नु, हुने कहीँ के हो, केही हुँदैन। फेरि उहाँ आफै भए पनि होइन, जनताले गरे हो।
यो व्यवस्थाले गरे हो। जनताबाट निर्वाचित हुने व्यवस्था भइदिए भए उहाँहरू बिचराहरू सांसद के धेरै मत ल्याएपछि यिनी उहाँहरूले 20% भोट पनि ल्याउँदैन थियो होला देशैभरिबाट। अहिले त के भएको छ थाहा छ, कस्तो व्यवस्था छ? अब कुनै काङ्ग्रेसको राम्रो नेता जस्तो सुनिल, डाक्टर सुनिल, उहाँले चुनाव जितेर आउनुहुन्छ अनि त्यो चुनावको भोट चाहिँ शेरबहादुर देवाको भनेर खाउनुहुन्छ।
डाक्टर सुनिल शर्मा,
एमाले पनि त्यस्ता राम्रा मान्छेहरूले चुनाव जितेर आउँछन्, जस्तो महेश बर्तौलाले चुनाव जितेर आए अनि केपी ओलीको भोट भन्छन्, मैले चुनाव जितेर आयो राजेन्द्र लिङ्गदेनको भोट भन्छन् क्या। यो व्यवस्थाले गर्दा हो, उहाँहरूको व्यक्तिगत होइन, त्यो असल व्यक्तिहरूको भोट हो त्यो। यो व्यवस्थाका कारणले गर्दा उहाँले लुट्न पाइरहेछ, लुट्नुहोस्, मर्नेसम्म लुट्नुहोस्, एक फेरि छुट्छ।
अब मैले यहाँनिर चाहिँ कुरा के बुझ्दिनँ भने नि, यत्रो विरोध गर्नुहुन्छ यहाँले, संसदमा पनि त्यत्तिकै चिच्याएको देख्छु म, होइन? तथापि तपाईँलाई पनि लोभ चाहिँ के रहेछ भने अब हुँदैन। अब अहिले तपाईँको कुरा सुन्दा सिलिन्डर लगभग गरिसकेको अवस्था बुझिरहेको छु मैले।
तपाईँले बुझ्नुभयो होला,
आन्दोलन पनि अघि मैले भने जस्तै नै भएको छ, पानीको पा पनि माग्न पाएन तपाईँहरूको आन्दोलनले। त्यही पनि त्यो संसदको लोभ हो, त्यसलाई चाहिँ ल जिम्मा लगाइदिएर जबसम्म हामी यो व्यवस्था परिवर्तन गर्दैनौँ तबसम्म हामी बाहिर बसेर लड्छौँ भन्न चाहिँ सक्नुहुन्न है।
त्यो तपाईँको बुझाइ हो। संसद हामीले फाल्यो भने त उहाँहरूलाई त मोज मस्ती हुन्छ नि, कसले विरोध गर्ने थियो? त्यो उहाँहरूलाई झकझकाउने सबभन्दा ठुलो थलो त संसद हो नि। यो अलिकति बुझाइ पनि कम भएको छ क्या मान्छेको। संसद हुनु भनेको उहाँहरूको निगाहमा जानु होइन, उहाँहरूको सबभन्दा ठुलो विरोधी हो। जस्तो अस्ति हेर्नुहोस् त, अस्ति बोल्दा बोल्दै प्रधानमन्त्रीलाई मैले रोकेँ नि त, त्यो संसद नभइदिए मैले रोक्न पाउँथेँ? कुनै पनि संसदमा जवाब देऊ भनेर आज पनि गृहमन्त्रीलाई छानबिनका लागि बाध्य बनाउँदैछ भिजिट भिसामा। यदि संसद नभइदिए त्यो सम्भव थियो? थियो सम्भव? यो त के भयो, उनीहरूका लागि फाइदा छ, उनीहरूले सोचे जवाब तपाईँले मलाई दिनुहुन्छ। यो ज्ञानेन्द्र शाही लगायतका नयाँ युवाले लोगो सोगो फालिदिएर सडकमा गइदिए भइदिए भए आनन्द हुन्थ्यो भन्ने ठानेका छन् यिनीहरूले। फेरि उहाँले ल्याएको हो र हामीलाई जनताले ल्याएको भने
ल एक एक लाइनमा दुईजनाको बारेमा।
केही छैन। बुढाहरू लुट, अझै लुट्न बाँकी छ। बिचरा छोरा जयवीरको के के काण्ड आयो भन्ने सबै मान्छेलाई थुन्दै हिँडेको छौ, त्यो थुन्नु पर्दैन, अदालतमा गएर हिसाब किताब देखाइदिनुहोस् भइगयो त। मेरो बुवा र मेरो आमा हुनुहुन्छ, अब अहिले दुइटै स्वर्गवास भइसक्नुभयो, बुवाको भर्खरै भएको छ। अब यसको कुनै वर्णन गर्न सक्ने क्षमतै हुँदैन हजुर हामीमा।
आजको मितिमा बुवा मुवालाई चाहिँ सम्झिनु पऱ्यो भने
मैले के भन्नु है, उहाँहरूभन्दा ठुलो त संसारमा कोही पनि छैन। अब मुवालाई चाहिँ अब राम्रोसँग उपचार गर्न सकिएन। म त्यतिखेर पढ्दै थिएँ होइन, अनि आज पनि कस्तो लाग्छ भने मेरो मुवा माथिपट्टि बसिराख्नु भएको छ, मलाई चाहिँ हेरिराख्नु भएको छ, केही गर्दाखेरि त्यस्तो महसुस हुन्छ धेरै पटक। अब बुवाले अस्ति भर्खरै छोडेर जानुभयो। अब बुवाले जाँदाखेरि आज पनि याद आउँछ मलाई त्यो कुरा। बुवा बिरामी हुनुहुन्थ्यो, हाम्रो केन्द्रीय समितिको बैठक चलिरहेको थियो, अनि यहाँ अब क्यान्सर सबै भइसकेपछि अब अन्तिम अवस्था भइसक्यो भने जसरी पनि पेन किल कम गर्ने। तर मेरो बुवाको अस्ति बुवाले चाहिँ हाँसेरै भन्नुभयो, यति दुःख गऱ्यौ, यति मेहनत गऱ्यौ, मलाई दुखाइ पनि महसुस भएन होइन, र जीवनमा चाहिँ तिमीलाई चाहिँ ठुलो धर्म लागोस् भन्नुभयो कि बुवाले। जाँदाको अन्तिम दिनको कुरा म आज सम्झिन्छु, त्यो जीवनको सबभन्दा अविस्मरणीय क्षण हो। म यहाँबाट अब डाक्टरले नै 5-6 महिना भनेर दिएको थियो, तर बुवा 1-1.5 महिना पनि भएन के, सफा हुनुहुन्थ्यो। अनि सुर्खेत घर बस्छु, यहाँ काठमाडौँ बस्दिनँ, सुर्खेत बस्यो भने सबै आफन्त इष्टमित्र सबैसँग भेटघाट हुन्छ भन्ने भएपछि सुर्खेत लगेर राखियो। अनि यहाँ मेरो केन्द्रीय समितिको बैठक थियो, म बैठकमै थिएँ। एक्कासी सुर्खेतबाट फोन आयो, दाइले फोन गर्नुभयो, छिटो आइजा भन्नुभयो। अनि त्यतिखेर चाहिँ हुस्सु लाग्थ्यो कि एयरपोर्ट ओपनै थिएन। अब गर्ने के भने गाडी पक्रेर म हिँडेँ। गाडी पक्रेर हिँड्दाखेरि बेलुकापल्टि बेलुका 7:30 8 बजे चाहिँ म 7-8 बजे होला, 7-8 बजे म दाङ पुगेको थिएँ तुलसीपुर। अनि दाइले उताबाट फोन गर्नुभयो, छिटो आइज न, बुवाले खोजिराख्नु भएको छ भन्नुभयो। म त्यहाँबाट जाँदा 2.5-2.5 घन्टा लागेर 10-11 बजे होला जस्तो लाग्छ मलाई। म पुगेँ। अनि उहाँले यसरी बसालेर मलाई भन्नुभयो बुवाले, त्यो नै अन्तिम शब्द थियो, राम्रो गरेस्, कसैको कुभलो नगरेस्, दाई अलि कमजोर छ, दाईलाई हेरेस् भन्नुभयो कि होइन। दाईलाई हेरेस् भनेको भाइ बिना चाहिँ मिलेर बस्छ, दाईलाई हेरेस्। अनि मेरो बुवाको अनि हेरेस्, कहिल्यै पनि नराम्रो नगर्नु, दाईलाई हेरेस्, अब मेरो जाने बेला भयो, ल यही शब्द हो बोलेको। अनि मेरो बुवा उमेरकै हुनुहुन्छ क्या, मेरो जेठो बुवाको छोरा, मेरो चाहिँ दाई नाताले, तर अब उमेर चाहिँ मेरो बुवा सँगसँगैको अलिकति तलमाथि। त्यो दाईलाई बोला कहाँ छ भन्नुभयो कि हाम्रोमा त के हुन्छ भने सबै के यहाँ बस्नुपर्ने हुन्छ, हाम्रो पश्चिमको चलन, जेठो बुवाको कान्छो बुवाको छोराहरू सबै बस्ने हो क्या।
अनि दाईलाई बोलाएँ। अनि मेरो चाहिँ काजक्रिया गर्ने भनेको हाम्रो बाहुन हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ, अनि उहाँलाई नै बोला भन्नुभयो कि, अर्को हुँदैन भन्नुभयो कि। अनि भनिसकेपछि अनि त्यसपछि अब राम्रोसँग बस्नु, अहिले पनि शब्द याद छ, दाईलाई हेर्नु है बाबु भन्नुभयो। चिन्ता रहेछ दाईप्रति।
तपाईँ यो राजनीतिमा गएको बुवालाई मन परेको थियो कि थिएन?
मेरो बुवाले त राजनीति थाहै थिएन, चुनावमा पनि चुनाव जितेर आइसक्यो, के जितेको भन्नुहुन्थ्यो होइन।
ए
त्यति सामान्य मान्छे हो हाम्रो बुवा। र मेरो बुवाको कुरा सबैलाई आफ्नो आफ्नो लाग्ला होइन, तर मेरो बुवा त अनि गाउँमा गएर सोद्धा पनि हुन्छ। मेरो बुवा यति इमान्दार हुनुहुन्थ्यो कि म आज पनि याद गर्छु। सबैको बुवा राम्रो लाग्छ, तर अहिले पनि याद छ क्या मलाई, त्यो हाम्रो बुवाले भेडा बेच्नुहुन्थ्यो, त्यो दसैँ ताका ल्याएर भेडा बेच्ने हो नि त। अनि भेडा बेचेर अलिअलि त्यो पैसा बच्यो भने अनि त्यसले दसैँ मान्ने हो नि त, हामीलाई सजिलो हुन्छ नि त, व्यापार गर्ने हो। त्यो भेडा गोठको ती गोठालाहरू होइन, त्यो माथि पाटनतिर हाम्रो बुवालाई 1 रुपियाँ पैसा नभने भेडा दिन्थे क्या। बुवाले पैसा नबोकेरै गएर पनि कसैले 200-300 भेडा दिइदिन्थे, अनि बेचेर पैसा दिने। तर अरू कोही व्यापारी गयो भने पैसा दिए पनि भेडा नदिने, के भन्ने? त्यो हाम्रो बुवाले गाउँमा चाहिँ सार्के सार्के भन्थे क्या। त्यो सार्के आउँछ, सार्के आयो भनेपछि म दिने हो, सार्के नआएर यो वर्ष सार्केले लगेन भने पायो तिमीहरूले, होइन भने पाउँदैन भन्नुहुन्थ्यो। कारण के थियो भने ठ्याक्क ल्याएर बेचिसकेपछि 1 रुपियाँ पैसा पनि तलमाथि नगरेर तिर्दिनुहुन्थ्यो। अनि मलाई त्यहाँबाट बुवाबाट सिकेको जम्मा एउटा कुरा हो, सम्पत्ति भन्ने कुरा पैसा होइन, इमान्दारिता हो।
बहुत राम्रो।
किनभने त्यो ठुलो काम गर्दो रहेछ क्या जीवनमा। जस्तै बुवा बिरामी हुनुभयो, पैसा थिएन, यहाँभन्दा 7-8 वर्ष अगाडि बिरामी हुनुभएको, ल एक पैसा छैन, बुवा बिरामी भयो भन्ने थाहा पछि एउटाले आउँछ 1 लाख दिन्छ, अर्कोले 60, कहिले तिर्ने भने जहिले तिमीहरूले सक्छौ त्यसले तिर भन्नु। त्यो ब्याङ्कमा राखे जस्तो भयो कि भएन भन्नु त? त्यो उयो आफ्नै पैसा ब्याङ्कमा राखे जस्तो भयो कि भएन भन्नु?
अहिले त्यो पैसा तिरिसक्नुभयो?
सबै तिर्यौँ मैले, तत्कालै तिर्यौँ, अहिले होइन पहिल्यै तिरेको मैले।
अहिले नि, अहिले तपाईँको राजनीति बाहेक के छ अर्को व्यापार बट्टा?
ए मेरो हामीले चाहिँ अर्ग्यानिक सामान बेच्छौँ, करिब करिब 1-1.5 करोडको यो वर्ष हामीले ट्रान्जेक्सन गरेका छौँ, अघिल्लो वर्ष पनि गऱ्यौँ।
कहाँ छ त्यो?
हाम्रो यहीँ काठमाडौँमै छ, हामी जस्तो शिलाजितहरू, एर्सा गुम्बाहरू, जडीबुटीहरू बेच्छौँ।
कहाँबाट ल्याउनुहुन्छ?
शिलाजितहरू डोल्पाबाट, जुम्लाबाट, हुम्लाबाट ल्याउँछौँ। हामी दुईजना पार्टनर छौँ, रामानन्द नेउपाने र म। के भनौँ अब माधव नेपाललाई के भनौँ, अब यो व्यवस्थाको एउटा प्रतिरूप भन्छु म। अब हुनै नपर्ने मान्छे व्यवस्था यस्तो भएको कारणले गर्दा तपाईँ जस्ता मान्छे नै हामीले भोग्नु परेको छ है देशमा। यता गृहमन्त्रीको कुरा तपाईँ बोलीको पक्का हुनु भएन छ। पहिला आफू प्रतिपक्षमा आउँदाखेरि छानबिन गर भन्ने, अहिले छानबिन गर्दिनँ भन्ने, यसो काम गर्नु हुँदैन। मर्दको छोरो भएपछि दुईवटा बोली होइन, एउटै बोली गर्नुपर्छ।
अब उहाँलाई त भन्नेहरूले माधवजीलाई त के भन्छन् भनेदेखि चाहिँ उहाँलाई फसाइयो भन्छन् नि,
कसले? त्यो होइन, मन्त्री परिषदको निर्णय त उहाँले गरे हो नि। म निर्दोष भए भोलि अदालतबाट उन्मुक्ति पाइहाल्नुहुन्छ, त्यसो भन्न मिल्दैन। त्यो प्रधानमन्त्री हुने बित्तिकै छानबिन गर्न नहुने भन्ने कारणले त यो देश बर्बाद भएको छ। सबैलाई छानबिन गर, यो गर, त्यो, अब केपी ओलीको पालो आउँछ, राम्रो भएको छ,
के भन्नु छ अरू?
केही छैन। लुट साथी हो लुट, नेपालमा छ छोट, त्यही त हो, के छ त, केही हुने हो न केही हुने हो।
ए उहाँलाई पनि त्यही,
तपाईँहरूले ल्याएको व्यवस्था, म व्यवस्था ल्याएका कारणले दोषी देखाइरहेको छु है, किनभने लुट्ने व्यवस्था ल्यायो नि त, अदालतको मुद्दा नचल्ने। अब अख्तियारको मुद्दा लिएर गयो, पहिला अख्तियारको नाम के थियो? अख्तियार दुरुपयोग निवारण आयोग थियो, अहिले दुरुपयोग अनुसन्धान आयोग बनाएको छ। ए माधव नेपालले बनाएको जस्तो, किनभने यता भ्रष्टाचार गरे पनि अदालतबाट उन्मुक्ति पाइन्छ भनेर यस्तै नै हुन्छ। रेखा थापा दिदी डाइनामिक हुनुहुन्छ,
तपाईँको पार्टीको केन्द्रीय सदस्य, अझ अझ भनौँ कार्य सम्पादन समितिको सदस्य होइन त?
हो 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 त हो त।
तर तपाईँको आन्दोलनमा त कहीँ देखिनँ नि मैले उहाँलाई।
उहाँ एउटा नाटकमा व्यस्त हुनुहुन्छ।
नाटक त भर्खर भयो,
फेरि दिदीलाई यस्तो भएको छ, अब बच्चा छ नि त, सानो बच्चा छ, बच्चाकै कारणले हो, मलाई जहाँसम्म त्यो लाग्छ।
ए त्यही कारणले हो। तर मैले सुनेको चाहिँ तपाईँको विचार र उहाँको विचारमा फरक।
छैन, त्यस्तो छैन,
उहाँ चाहिँ गणतन्त्रवादी राप्रपा,
त्यसो होइन।
राजा ल्याउने आन्दोलनमा म कतै सहभागी हुन्न भनेर वक्तव्य दिनुभएको छ, हामीसँग भन्नुभएको छ।
कहाँ दिनुभएको छ तपाईँले देख्नु भएको छ? त्यसो होइन। अब कोही मान्छेले हिजो के भन्यो त्यो कुरा होइन। हिजो त के अब त्यसो भने राजावादी भनेको गणतन्त्रवादी, हिजो गणतन्त्र मान्ने मान्छेले आज राजा मन पराउनु हुँदैन भन्ने हो त? त्यसो हो भने त यति शक्ति हुन्छ नि त। हाम्रो यो देशमा त राजा
रेखाजीले हाम्रो यही सोमा आएर चाहिँ राजा कि राष्ट्रपति भन्दा उहाँले गर्वसाथ राष्ट्रपति भन्नुभएको छ। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
गणतन्त्र।
ठिकै छ, उहाँले भन्नुभयो होला। र भोलि यो देशमा राज संस्था स्थापित हुने भनेको के अहिलेको यति शक्तिले हुने हो त? हामीले दिल खुला गर्नुपर्छ। प्रचण्डले पनि भोलि स्वीकार गरून् न, त्यो अवस्था बनाउनु पर्यो नि।
त्यो मैले कुरा नबुझेको चाहिँ अब सबैलाई समेट्छु भन्नुहुन्छ होइन, अब 84मा बहुमत ल्याउने योजना पनि होला यहाँको
बहुमत ल्याएर केही हुनेवाला छैन यो देशमा।
है, तर आफ्नै पार्टीका सदस्यहरू कोही गणतन्त्रवादी छन्, कोही राजावादी छन्,
यो त विविधताभित्रको गणतन्त्र, राप्रपाको सदस्य हुने बित्तिकै गणतन्त्रवादी हुँदैन हजुर। राप्रपाको सिद्धान्तले के भन्छ पहिला हेर्नु पर्यो नि।
उहाँ कार्य सम्पादन समितिमा हुनुहुन्छ र उहाँ गणतन्त्रवादी नेता हुनुहुन्छ।
होइन, तपाईँले भनेर हुन्छ उहाँ राप्रपाको सदस्य हो कि त राप्रपाको सदस्य होइन भने भन्न पाइन्छ। सिन्दुर हाल्ने र बिहे गर्ने अनि मेरो श्रीमान होइन भन्न पाइन्छ?
आफ्नै सदस्यको विचार यसरी विभेद छ अनि राजा ल्याउन सक्नुहुन्छ त?
पाइन्छ, पाइन्छ नि। विविधताभित्रको एकता हो नि हजुर। फरक विचारको सम्मान गर्नु र फरक विचारलाई कोलाबोरेसन गरेर एउटै प्रिन्सिपल बनाएर जानु नै सबभन्दा ठुलो कुरा हो।
अघि सुरक्षा पन्तजीलाई चाहिँ
मैले ठ्याक्कै उहाँले भने उहाँको विचारको मैले सम्मान गरेँ त, मैले अपमान गरेँ केही भनेको छैन।
त्यति भ्याँदी भन्नुभयो नि त।
मैले के भने मेरो सजेसन के हो भने होइन, मैले अघि सुरक्षा पन्तजीलाई पनि उहाँको विचारको पुरै सम्मान छ, तर के हो भने यो संस्थाप्रति चाहिँ प्रेम गर्नुहोस् है।
अहिले चाहिँ विविध विचार के छ त उहाँको भविष्य देख्नुहुन्छ राप्रपामा?
एउटा इतिहास छ नि, किन छैन? दिदीको तमाम भविष्य छ नि। हामी जस्तो मान्छेहरू आएका छौँ, दिदीहरू हुनुहुन्छ, राम्रो छ। उहाँ त दिदीभन्दा मेरो भाउजू पनि हो अब, किन जाजरकोटमा दाइसँग बिहे गर्नुभएको छ, हामी त नातेदार पनि पर्छौँ।
ए उहाँले पार्टी परिवर्तन गर्नुभयो भने के हामी आश्चर्य पर्नुपर्ने हुन्छ कि केही नमाने हुन्छ?
उहाँलाई घाटा हुन्छ।
ए
यो के हुन्छ भने यो ठाउँ ठाउँमा उहाँले परिवर्तन गर्दै हिँड्नुभयो भने उहाँको हाइट पनि घट्छ, त्यसले उहाँलाई फाइदा गर्दैन, तर उहाँले गर्नुहुन्न भन्ने कुरामा म विश्वास
तपाईँको पार्टीमा आएर चाहिँ उहाँको हाइट बढिया छ त्यस्तो लाग्छ?
होइन। यसो हुन्छ, हाइट त रेखा थापा आफैमा हाइट हो। रेखा थापा, राजेश हमाल भने त यो नेपालमा नचिन्ने मान्छे को छ होला र? योगी आदित्यनाथ मान्छे चाहिँ यस्तो चाहिन्छ यो देशमा। म आज पनि याद गर्छु, म त
तपाईँहरूको कार्ल मार्क्स होइन त?
हाम्रो कार्ल मार्क्स होइन, हाम्रो धर्मगुरु हुन् उहाँ चाहिँ। हामी चाहिँ गोरखनाथ पीठलाई मान्ने भएर म पीठाधीश हो।
अहिले तपाईँहरूको सबै आन्दोलन जति छ नि तपाईँहरूको आन्दोलनको चमक दमक, चाहे त्यो अहिले अब सेलाको अवस्था भए पनि यो सबैको पछाडि चाहिँ उहाँको हात छ भन्ने कुरा त भारतीय मिडियाले समेत भनिसक्यो।
छैन। त्यो त विष्णु रिमालले भने, जो डक्कले फोटो खिचेर ल्याएको। अझ विष्णु रिमालले भने हो नि, यो भारतीय मिडियाले भने होइन है, विष्णु रिमालले भनेको। तपाईँ पनि यहाँ नचाहिने कुरा नगर्नुहोस् यहाँ बसेर। विष्णु रिमालले भनेको, विष्णु रिमाल भनेको वडा अध्यक्ष पनि नजित्ने तर प्रधानमन्त्रीको सबभन्दा ठुलो सल्लाहकार बनेर देश लुटिराख्ने एउटा के भन्छन् बुवासो जस्तो मान्छे हुन्, लुट लुट।
तपाईँको उहाँसँग भेटघाट भएको छ?
मेरो छैन कहिले पनि। उहाँ अब हामी उहाँलाई मुख्यमन्त्री भन्दा पनि पीठाधीश हो होइन गोरखनाथको। र उहाँ राजनीतिक रूपमा चाहिँ उत्तर प्रदेशलाई हेर्ने हो भने कस्तो थियो उत्तर प्रदेश, एकछिन कल्पना गर्नुहोस् त। दिउँसै मान्छेको रेप हुन्थ्यो, गुन्डागर्दी हुन्थ्यो। म आज पनि याद गर्छु। म होइन ल एकछिन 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 सुन्नु न, छैन धार्मिक गुरु हो।
फेरि यति भनिदिनु न त, उहाँको अहिले तपाईँहरूको आन्दोलनमा कहीँ कतै
अब
तपाईँहरूको आन्दोलनलाई उहाँको के आशीर्वाद छ कि समर्थन छ?
उहाँको आशीर्वादले हुने पनि केही होइन, आशीर्वाद गर्नुपर्छ भन्ने पनि कारण होइन। यो त
अस्ति कमरेड प्रचण्डले उहाँहरूको उसमा चाहिँ तपाईँहरूले चुमचुम गरिनु भएको छ भन्ने कुरा
त्यो प्रचण्ड त भारतीयको दलाल हुन् भन्ने त सबैलाई थाहा छ। भारतमै जन्मिया, भारतमै हुर्किया, भारतले प्रयोग गरेको, उहाँ त दलाल हो भन्ने सबैलाई थाहा छ। प्रचण्डले भनेको कुरा विश्वास मानेर हुन्छ? प्रचण्डले के विश्वास मान्नु?
त्यत्तिका जनताले विश्वास मानिरहेछन्।
बिचरा जब चुनाव लड्नका लागि त धौ गरिकन गठबन्धन गरेर आयो, के भन्नु? हाम्रो जस्तो एक्लै जितेर देखाउ, म जस्तो अरूको कुरा छोडिदिनु,
तपाईँको अध्यक्ष चाहिँ
अध्यक्षको कुरा छोडिदिनुहोस्, म जस्तो कुरा गर्नुहोस् न, अरूको कुरा छोड्नुहोस् न, मसँग कुरा गर्नुहोस् न।
यो असार 15को कुरा हो।
लु आउनु प्रचण्डजी,
तपाईँको अध्यक्ष चाहिँ त्वम शरणम गरेर उहाँको आशीर्वादले चुनाव जित्ने।
त्यस्तो होइन। त्यसो भने केपी ओलीले पनि हाम्रो आशीर्वादले चुनाव जिते हो त, हो कि होइन? तपाईँ पत्रकार साथीहरू यो कुरा चाहिँ भन्न किन सक्नु? झापामा हल्दीबारी नगरपालिकामा एमाले जितेको छ कि राप्रपाले जितेको छ?
तपाईँ भन्न सक्नुहुन्छ अबको चुनावमा 84मा कुनै पार्टीसँग हाम्रो साँठगाँठ हुँदैन, हामी आफ्नो बलबुतामा चुनाव जितेर देखाउँछौँ भन्न सक्नुहुन्छ
हामीले त व्यक्तिगत रूपमा जितेको पनि हो है। र अध्यक्षको कुरामा अझ पनि भन्छु, यो गठबन्धन गर्ने व्यवस्था हो यो देशमा।
अध्यक्षको कुरामा?
यदि हामी अलग अलग भएर लड्यौँ भने गलत मान्छेले चुनाव जित्छ।
ए भने आखिर गठबन्धन त चाहिने रहेछ नि त,
गठबन्धन गर्ने, तर कस्तासँग गठबन्धन गर्ने भनेको समान विचार र समान एकता भएकासँग गर्ने, एमाले जस्तासँग नगर्ने। बुझ्नुभयो?
त्यो गरेर पस्ताउनु हो।
हो, पछुताउनु होइन, विचारै मिल्दैन। अब त्यो त किशोर सिटौला हराउनु पर्ने थियो होइन। अब फेरि यो कस्तो हुन्छ भने यो चुनावी
तपाईँको पार्टीको पूर्व अध्यक्ष सूर्य चिन्ह लिएर लड्नुभयो,
अब उहाँ म त उहाँको पार्टीमा पनि थिइनँ, उहाँ हुँदाखेरि राप्रपा पनि थिइनँ, त्यो उनलाई नै सोध्नुहोस्। र अब समान विचार भएका जस्तो नयाँ साथीहरू मिलेर लड्नुपर्छ। भोलि के हुन्छ, मानौँ भोलि राप्रपाले 12,000 भोट ल्याउला, मानौँ उदाहरणका लागि रासपाले 10,000 ल्याउला, तर चुनाव जित्नेले 13,000 ल्याइदिन्छ कि, बुझ्नुभयो? अब तपाईँ 2-1 भइदियो भने त कति हुन्छ, 22,000 हुन्छ नि त, जितिन्छ कि। त्यो अङ्कगणितको हिसाबले समान विचार र समान एकता भएका र केही चाहनेसँग मिलेर गठबन्धन गर्दा त्यसले फाइदै गर्छ।
आखिर गठबन्धन बिना चाहिँ सम्भव छैन भन्ने बुझ्नुभयो।
यिनीहरू गठबन्धन गर्छन् त अनि के यिनीहरू सिङ्गल सिङ्गल लड्नु परेन। अब आफूसँग भेट्न आउने मान्छे चाहिँ बिहानपल्टी चाहिँ नास्ता गरेर आउने, अनि हामी भोकै लड्न सकिन्छ त? दुर्गा प्रसाई केही गर्न खोज्नु भएको हो तपाईँले, अब सङ्घर्ष हुन्छ। मलाई पनि धेरैपटक थुन फेर सब गरे आउने यिनीहरूले, नआत्तिनुहोस्, नडराउनुहोस्, एक दिन सत्यको विजय हुन्छ, यति नै भने। एउटा नयाँ तपाईँ हिजो जोसुकै माओवादी एमाले जोसुकै भयो भने यी भ्रष्टाचारीहरूको पोल खोलिदिनु भयो। तपाईँसँग डराएर यिनीहरूले चाहिँ थुनामा पठाएका हुन्। केपीओलीले कहाँ पैसा लुकाएका छन्, किन सङ्गत गरेका मान्छेलाई थाहा हुन्छ नि, प्रचण्डले कति पैसा कहाँ लुकाएका छन् यिनलाई थाहा थियो, बाहिर आयो भने यो मान्छेले बोलिदिन्छ भनेर थुनामा पठाइदिए। सब पठाएर
अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो, यहाँलाई थाहा छ, दुईवटा अप्सन हुन्छ, एउटा छान्नै पर्ने हुन्छ। सुरु गरौँ।
नछान्न पनि पाइयो।
स्वर्गीय श्री 5 वीरेन्द्र कि ज्ञानेन्द्र?
वीरेन्द्र
वीरेन्द्र। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कि वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओली?
दुइटै रिजेक्ट,
नछान्ने, छान्नै पऱ्यो भने।
आवश्यकता छैन, एउटै हो नि।
रासपाका दुई सांसदहरू सुमना श्रेष्ठ कि स्वर्णिम वाग्ले?
मलाई दुइटै एउटै लाग्छ, तर स्वर्णिमभन्दा सुमना अलि बेस्ट।
नेकपा एमालेका महेश बस्नेत कि गोकुल बाँसकोटा?
दुइटै एउटै हो नि, एउटै दुइटै केपी ओलीका छोरा पनि हुन् उहाँहरू दुइटै। के भन्ने, के छान्नु पनि आवश्यकतै छैन, दुइटै।
छान्नै पऱ्यो भने
अब कुन नेगेटिभ रूपमा छान्ने कि पोजिटिभ रूपमा छान्ने भन्ने हो कि?
जेमा तपाईँलाई मनपर्छ।
नेगेटिभ रूपमा छान्दाखेरि चाहिँ गोकुलभन्दा महेश खतम,
दुई मेयरहरू रेणु दाहाल कि हर्क साङपाङ?
अर्को सम्भव, त्यसमा दुई मात्रै छैन।
रेणु दाहालले त्यत्रो विकास गर्नुभएको छ र त।
के विकास गर्नु, सङ्घीय सरकारको बजेट लिएर आफूले गर्यो भनेर हिँड्दा।
तपाईँका आन्दोलन हाँक्ने महारथीहरू नवराज सुवेदी कि डाक्टर जगमान गुरुङ?
जगमान गुरुङ,
नेपाल प्राधिकरणका पूर्व प्रमुख कुलमान घिसिङ कि वर्तमान प्रमुख हितेन्द्र शाक्य?
त्यो सब शब्दै छैन नि, कुलमान घिसिङ हो नि सोध्दा, त्यसमा दुई मतै छैन।
सञ्चारकर्मी द्वय जगदीश खरेल कि राजेन्द्र बानिया?
जगदीश खरेल
जगदीश खरेल। मानिलिनुहोस् कसैलाई राजा बनाउनु पर्ने स्थिति आयो, ल हृदयेन्द्र शाह कि ज्ञानेन्द्र शाह?
होइन, अहिले त ज्ञानेन्द्र शाह हो, त्यसपछि के हुन्छ हेर्ने।
दुर्गा प्रसाई कि कमल थापा?
दुर्गा प्रसाई
रेखा थापा कि स्वागत नेपाल?
मलाई दुइटै राम्रो लाग्छ, अब दुइटै राम्रो लाग्छ।
एउटा छान्नु पर्यो।
अब कस्तो यो चाहिँ बडा धर्म सङ्कट भयो, यो त रिजेक्ट गर्न पनि नमिल्ने। मलाई दुइटै उत्तिकै राम्रो लाग्छ है, तथापि अब मलाई के भन्ने, यसो छान्न नमिल्ने अवस्था छ, दुइटै राम्रो लाग्छ मलाई।
तथापि तपाईँको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह?
अब मेरो लागि दुइटै बराबर हो।
छान्नु पर्यो एकजना,
अब छान्नु पर्दाखेरि चाहिँ अब म पार्टीको मान्छे हो, सैद्धान्तिक रूपमा पाएको अनि पाउनु पर्यो, यति पाउनु पर्यो, किनभने सैद्धान्तिक रूपमा पाएको उमेरका रूपमा अलिकति भिजनका रूपमा जो छ उहाँ राजेन्द्र लिङ्गदेन।
यसमा व्याख्या गर्न पाइँदैन,
अब व्यक्तिगत रूपमा जाने भने बालेन शाह
यो असार 15 को कुरा भयो फेरि।
होइन, व्यक्तिगत रूपमा चाहिँ अब युवा हुन् बालेन्द्र शाह, र सैद्धान्तिक रूपमा जुन एउटा नेतृत्वको रूपमा चाहिँ राजेन्द्र लिङ्गदेन।
अब चाहिँ हाम्रो अन्तमा एउटा जनचेतनामूलक प्रश्न छ। यो चाहिँ काठमाडौँ क्यान्सर सेन्टर भक्तपुर नाला रोड ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको प्रश्न र क्यान्सर सम्बन्धी चाहिँ जनजागरण गराउने उद्देश्यले हामीले कार्यक्रमको सुरुदेखि यो राखिरहेका छौँ। क्यान्सरको प्रारम्भिक चरणमा देखिने लक्षणहरू के के हुन्? नम्बर 1, लगातार ज्वरो आउने। नम्बर 2, अचानक तौल घट्ने। नम्बर 3, शरीरमा गाँठागुठी देखा पर्ने। नम्बर 4, माथिका सबै।
माथिका सबै हो, सबै आउँछ। किन ज्वरो आउने, अझ त अर्को पनि थप्नुपर्छ यसमा, दुखाइ हुन्छ, प्रारम्भिक चरणमै दुखाइ सुरु हुन्छ।
ल यही नै हो। यसका लागि तपाईँलाई दोस्रो पटक काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ। Cancer awareness hero.
क्यान्सर सेन्टरकै तर्फबाट यो उपहार पनि यहाँलाई।
अस्पतालबाट उपचार आउनु थाल्यो, उपहार आएपछि डर पो लाग्छ।
यो चाहिँ हाम्रो जसले यो सेट डिजाइन गरेको छ, सेट डिजाइन गर्ने भाइहरू छ, उहाँहरूको कम्पनी छ जलिउड भन्ने। यो चाहिँ गाउँको छ्वालीले बनाएको एउटा तपाईँको फोटो हो र हाम्रो यो सेट डिजाइन जसले गरेको दिपक एन्ड कम्पनी।
ओहो, उहाँलाई धेरै धेरै धन्यवाद। र यस्तो चाहिन्छ भने मान्छेले सम्पर्क पनि गर्नु होला।
र मलाई पनि यही छ्वालीबाटै बनेको एउटा फोटो जलिउड क्रिएसनका भाइहरूले चाहिँ मलाई पनि दिएका छन्, उहाँलाई धेरै धेरै धन्यवाद। अर्को उपहार थपिएको छ, यो गमला घरको तर्फबाट हो।
ओहो,
यो चाहिँ हामी अलिकति हरियाली प्रेमी छौँ। हाम्रो यो सेटमा जति पनि देख्नुभएको छ यो गमला घरले नै यो बनाइदिएको हो, एकदम सक्कली हो यो।
सबै सक्कली होइन?
र अब बर्खा लागेको छ, यो एक प्रकारको सन्देश पनि हो कि सबैले घर घरमा एउटा भए पनि बिरुवा रोपौँ, त्यो उद्देश्यले गमला घरले यो प्रायोजन गरेको र गमला घरको तर्फबाट यहाँलाई यो उपहार छ।
धेरै धेरै धन्यवाद। यो गमला सबैले लगाऊ, गमला घरबाट सबैले गमला लिन सकियो होइन?
र यो गमला घर चाहिँ कुपन्डोलमा छ, कुपन्डोलको बागमती करिडोरमा छ। होटल, रेस्टुरेन्ट, घर जहाँ पनि जसलाई चाहिँ एकदमै सुपथ मूल्यमा छ, हामीसँग जोडिएको छ यो कम्पनी यतिखेर। श्रीकेश तेल।
यसको बारेमा चाहिँ अलिकति मलाई बताउनु छ, किनभने नेपालमा स्वदेशमा उत्पादन भइराखेको छ। म सबैलाई अनुरोध गर्छु है, कसले के गर्यो भन्दा पनि आज डाबरदेखि लिएर अन्य ठुल्ठुला कम्पनीहरूले क्वालिटीहीन तेलहरू बेचिराखेका छ। हो, उनको प्रचार गर्ने शैली केही तलमाथि होला, तर नेपाली उत्पादनलाई प्रयोग गरिदिनुहोस्, यसले राम्रो गर्छ है। बेच्ने मान्छेले पनि जे पाए त्यही नबोल्नुहोस्, सिधा जे छ त्यही मात्रै भन्नुहोस् र नेपाली उत्पादन सबैले प्रयोग गऱ्यौँ भने राम्रो हुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रममा बोलाइदिनु भएको।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब एकदमै मलाई आज पनि एकदमै मजा आयो उहाँका विचारहरू सुनेर। र यहाँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। बारदरी परिवारलाई विशेष धन्यवाद हामीलाई अविरल रूपमा यो लोकेसन प्रोभाइड गराइदिइरहेकोमा। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.